ग्रेब कारागार इराकको बगदादबाट करिब 32 किलोमिटर पश्चिममा अबु ग्रेब सहरमा अवस्थित ठूलो जेल कम्प्लेक्स हो। यो सद्दाम हुसेनको शासनकालमा राजनीतिक कैदीहरूलाई यातना र हत्या गर्ने ठाउँको रूपमा कुख्यात थियो। सन् 2003मा अमेरिकी नेतृत्वको आक्रमणपछि अमेरिकी सेनाले यसलाई पुनः खोलेर हिरासत केन्द्र बनाएको थियो। सन् 2004मा यहाँ भएका यातना र कैदी दुर्व्यवहारका फोटो सार्वजनिक भएपछि यो विश्वव्यापी काण्ड बनेको थियो। सद्दाम हुसेन कालमा अबु ग्रेब यो जेल 1950 कोलम्ब दशकमा बनाइएको थियो। सद्दामको बाथ पार्टी शासनमा यहाँ हजारौं राजनीतिक विरोधी, असन्तुष्ट नागरिक र अन्य कैदीहरूलाई राखिन्थ्यो। कैदी संख्या कहिलेकाहीँ 50,000सम्म पुग्थ्यो। अवस्था अत्यन्त खराब थियो, भिडभाड, अपर्याप्त खाना, पानी र स्वास्थ्य सुविधा। यातना र फाँसी सामान्य थियो। यो इराकको सबैभन्दा डरलाग्दो जेलमध्ये एक मानिन्थ्यो। अमेरिकी नियन्त्रणमा 2003देखि 2006। सन् 2003 कोलम्ब इराक युद्धपछि अमेरिकी सेनाले अगस्त 2003मा जेललाई पुनः सञ्चालनमा ल्यायो। यो अमेरिकी सेनाको सबैभन्दा ठूलो हिरासत केन्द्र बनेको थियो। पिकमा यहाँ 7,000-8,000 कैदी राखिएका थिए। कैदीहरू मुख्य रूपमा तीन प्रकारका थिए: सामान्य अपराधी, विद्रोही नेतृत्वकर्ता शङ्कास्पद र अमेरिकी सेनाविरुद्ध अपराध गरेका शङ्कास्पद व्यक्ति। जेल 280 एकड क्षेत्रमा फैलिएको थियो। धेरैजसो कैदीहरू बाहिरी आँगनका टेन्टमा राखिन्थे, तर यातना मुख्य रूपमा सेल ब्लक 1A र 1B भित्र हुन्थ्यो। जेल सञ्चालन 800औं मिलिट्री पुलिस ब्रिगेडले गर्थ्यो, जसको कमान्ड ब्रिग जेन जानिस कर्पिन्स्कीमा थियो। यातना र दुर्व्यवहारको काण्ड 2003देखि 2004। सन् 2003 कोलम्ब अक्टोबर नोभेम्बरमा सबैभन्दा खराब घटनाहरू भए। मेजर जेन एन्टोनियो टागुबाको आन्तरिक अनुसन्धान रिपोर्ट अनुसार शारीरिक यातना, यौनिक अपमान, मनोवैज्ञानिक यातना, बलात्कार जस्ता घटनाहरू। कैदीहरूलाई नाङ्गो पारेर कुकुरसँग डराउने, मानव पिरामिड बनाउने, विद्युतीय तार जोड्ने, झुन्ड्याउने, कुट्ने आदि। एकजना कैदी मनाडेल अल जमादीको हत्या, हुड लगाएर, पसलाहरू तोडेर, हातमा शरीरको भार झुलाएर एस्फिक्सिएसनबाट मृत्यु। अमेरिकी सैनिकहरूले फोटो खिचेर एक अर्कासँग सेयर गरेका थिए, जसमा उनीहरू हाँसेर पोज दिइरहेका देखिन्थे। यी फोटोहरू सन् 2004 कोलम साउन 28 गतेमा सीबीएसको 60 मिनेट्स आइटुमा प्रसारित भए। त्यसपछि द न्युयोर्करमा सिमोर हर्सको रिपोर्ट र टागुबा रिपोर्ट लिक भए। विश्वभर आक्रोश फैलियो। प्रमुख कारणहरू टागुबा रिपोर्ट अनुसार अपर्याप्त प्रशिक्षण, कम जनशक्ति, खराब नेतृत्व र मनोबल। ग्वान्टानामोबाट ल्याइएका एन्हान्स्ड इन्टरोगेसन तकनिकहरूको प्रभाव। सैन्य पुलिस र खुफिया टोलीबीच समन्वयको कमी। परिणाम र मुद्दाहरू। 17 जना सैनिक, जसमा चार्ल्स ग्रेनर, लिन्डी इङ्ल्यान्ड, साब्रिना हर्मन आदिलाई मुद्दा चलाइयो। केहीलाई जेल सजाय भयो। ब्रिग जेन जानिस कर्पिन्स्कीलाई पदबाट हटाइयो। यो काण्डले अमेरिकी सेनाको छवि धेरै बिगारेको थियो र वार अन टेररमा यातनाको नीतिमाथि प्रश्न उठाएको थियो। सन् 2024मा अमेरिकी अदालतले तीनजना पीडितहरूलाई ठेकेदार कम्पनी CACI विरुद्ध $42 मिलियन क्षतिपूर्ति दिन आदेश दियो। यो पहिलो पटक पीडितहरूले अदालतमा गवाही दिएका थिए। सन् 2026मा यो फैसला कायमै छ। जेलको पछिल्लो अवस्था। सन् 2006 सेप्टेम्बरमा अमेरिकाले इराकी सरकारलाई जिम्मा दियो। सन् 2009मा नाम बागदाद सेन्ट्रल प्रिजन राखेर पुनः खोलियो। सन् 2014 अप्रिलमा आइएसआइएसको खतरा भएकाले स्थायी रूपमा बन्द गरियो। सबै कैदी अन्य जेलमा सारियो। हाल जेल खाली छ। अबु ग्रेब काण्डले मानव अधिकार, युद्ध नियम र जिम्मेवारीको बारेमा विश्वव्यापी बहस छेडेको थियो। यो घटनाले देखाएको छ कि युद्धमा पनि यातना अमानवीय र अवैध हुन्छ।